अहिले ठ्याक्कै 8 दिन भयो हिँडेको, सम्पर्कविहीन छ म्याडम।
तपाईँको श्रीमती हिँडेको हो?
हजुर, मलाई त छोडेर गएको दुईटा बच्चाको त आउँथ्यो होला नि, आफूले 10 धारा दुध खुवाएर हुर्काएर होइन म्याडम, मृत्युसँग लडेर आफ्नो दुईजना बच्चालाई धरती देखाउने दिनहरू पनि सम्झना रहेछ म्याडम।
अनि
अब म के भन्ने, म अर्कैसँग गइसक्यो, अब तेरो भविष्य तै सुधार, मेरो बच्चाहरूलाई राम्रोसँग हेर भनेर भएस छोडेको रहेछ म्याडम। बुढीको नाम चाहिँ सम्झना तामाङ हो। हाम्रो घर चाहिँ सेम सेम नै हो म्याडम, ओखलढुङ्गा मलुङ गाउँपालिका।
ओखलढुङ्गाकै हो? अरूको बुढी बच्चाको आमालाई त्यो च्यापेर हिँड्ने काम नगर भाइ, जो भए पनि।
मलाई भन्छ म्याडम,
र चाँडो फर्किनु होला, फर्किँदैन भने चाहिँ अब कसरी लिएर आउनुपर्छ, के गरेर लिएर आउनुपर्छ भन्ने त्यो कुरा चाहिँ त्यो अब तपाईँलाई समयले नै बताउला है, त्यही भन्न चाहन्छु।
यस्तो झगडा सगडा केही परेकै थिएन म्याडम।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा र धेरै समस्यामा परेका व्यक्तिहरू हामीसँग जोडिराख्नु भएको छ। यति बेला चाहिँ हामीसँग विदेशबाट एकजना व्यक्ति जोडिनु भएको छ। उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। हेलो,
हजुर म्याम, नमस्ते म्याम।
हजुर, नमस्ते। हजुर नमस्ते, तपाईँ कहाँदेखि हो?
म चाहिँ म्याम दुबईदेखि, हाल दुबईदेखि होइन म्याम।
दुबईदेखि। के नाम हो तपाईँको?
तपाईँसँग एउटा समस्या भयो, त्यो भएर मेरो चाहिँ अब घर फ्यामिलीमा यस्तै, अब घर फ्यामिली अब सम्पर्कविहीन छैन म्याडम होइन, त्यही भएर चाहिँ तपाईँसँग हार गुहार माग्न आएको म्याडम होइन।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ निरबहादुर तामाङ, ओखलढुङ्गा।
निरबहादुर तामाङ, ओखलढुङ्गाको?
हजुर, मेरो घर चाहिँ ओखलढुङ्गा मलुङ गाउँपालिका वडा नम्बर 6 मा हो।
ए, अहिले चाहिँ तपाईँ दुबईमा हुनुहुन्छ हाल होइन?
हजुर, हाल चाहिँ म अहिले दुबईमा छु म्याम।
घर परिवारको समस्या भन्नुभयो, के भएको हो भन्नु त?
घर परिवारमा समस्या चाहिँ म्याडम अब त्यस्तै अब सम्पर्कविहीन भएको छ म्याडम होइन।
को सम्पर्कविहीन भएको?
अलिअलि दिन अब मसँग चाहिँ फोनमा नबोलेको चाहिँ त्यस्तै 2 महिना भएको थियो, अनि 2 महिना भइसकेको थियो, तर फोनमा नबोले पनि बच्चाहरूसँग चाहिँ बसिराखेको थियो। अनि बच्चाहरू छोडेर हिँडेको चाहिँ अहिले आज ठ्याक्कै 8 दिन भएको छ म्याडम।
तपाईँको श्रीमती हिँडेको हो?
हजुर, अहिले ठ्याक्कै 8 दिन भयो हिँडेको, सम्पर्कविहीन छ म्याडम होइन। उता गाउँतिर पनि उता फोन गरेको छैन भन्थ्यो म्याडम।
8 दिन भएको हो श्रीमती हिँडेको भाइ?
हजुर, आज 8 दिन भयो म्याडम।
ए, के नाम हो श्रीमतीको?
श्रीमतीको नाम चाहिँ सम्झना तामाङ छ होइन सिस्टर। अनि मेरो दुईजना बाबुहरू पनि छ। मम्मीले कल गरेको छैन बाबा अहिलेसम्म भनेर बच्चाहरू पनि भावुक भएर छ, मलाई पनि धेरै भावुक भएर छ म्याडम होइन।
बच्चा कतिजना तपाईँको?
यो खाडी मुलुक मेरो बच्चाहरू दुईजना बाबु बाबु छ म्याडम।
छोरै छोरा दुईजना?
हजुर,
छोराहरूलाई चाहिँ कहाँ छोडेर अनि गायब भयो त मान्छे चाहिँ, बुढी चाहिँ?
छोराहरू चाहिँ अब म्याडम मेरो पनि अब छोराहरू चाहिँ सासू ससुरासँगै थियो, अनि बुढी पनि त्यही सासू ससुरासँगै बस्दै थिए। त्यस पछाडि अब घरमा चाहिँ के भनेर हिँडेको छ भने म्याडम अब काठमाडौँ जान्छु अनि पासपोर्ट लिनु आऊ भनेर बोलाइराखेको छ भनेर गएको रे म्याडम। अनि त्यसो भनेर निस्केको रे घरबाट चाहिँ कपडा झोलामा बोकेर कपडा बोकेर गएको रे भन्थ्यो म्याडम।
भनेपछि घरबाट कपडा बोकेर काठमाडौँ जान्छु भनेर हिँडेको श्रीमती 8 दिन भयो सम्पर्कविहीन।
हजुर, सम्पर्कविहीन भयो। अनि मैले पनि केही भिडियो बनाएर
अनि तपाईँले पैसाहरू पठाइराख्नु भएको थियो कि थिएन?
मैले पैसा पठाइरहेको थिएँ म्याडम। अब यस्तै हो भने म्याडम अब गाउँघरमा ऋण धन हुन्छ म्याडम, अनि त्यही भएर ऋण धन तिर बुढी भनेर मैले बुढीकै हातमा कहिले कहिले ससुराको हातमा यस्तो यस्तो ठाउँमा तिर होइन, यस्तो यस्तो समस्या छ भने तिमी पनि चलाऊ भनेर प्रत्येक दिन मैले पैसा चाहिँ टुटाउँदैन थियो म्याडम,
भनेपछि पैसा चाहिँ तपाईँले पठाइराख्नु भएको थियो।
पैसा पठाइराखेको थियो म्याडम। मैले यसो सोच विचार गर्दाखेरि त्योसँग 50-60 हजार चाहिँ क्यास नगदै थियो अहिलेसम्म।
भनेपछि ऊ निस्केर जाँदाखेरि उसको पासमा 50-60 हजार थियो।
हजुर, हाम्रो चाहिँ अब यस्तै 50-60 हजार जस्तो मैले गेस गरेको थिएँ। हाम्रो चाहिँ हिसाब भइरहन्थ्यो म्याडम होइन। उसले एउटा चप्पल किने पनि भन्थ्यो, अब मैले अब केही किने पनि मैले पनि भन्थेँ, उसले पनि भन्थ्यो। हाम्रो चाहिँ हिसाब चाहिँ बराबर गर्थ्यो म्याडम पहिलेदेखि।
जस हिसाब चाहिँ बराबर गर्थ्यो। तपाईँसँग त्यस्तो झगडा सगडा त केही परेको थिएन नि?
यस्तो झगडा सगडा केही परेकै थिएन म्याडम। त आजभोलि किन यसरी नबोलेको, मसँग बोल बोल भनेर थियो भन्थ्यो। अब उसले तँसँग अब म बोल्दिनँ बोल्दिनँ भनेर यस्तै भएको थियो म्याडम। अब झगडा चाहिँ भइरहन्थ्यो, किन हो किन होइन म्याडम, अरूसँग बोल्ने पल्के चाहिँ क्या हो होइन, त्यही भएर चाहिँ यस्तो भएको म्याडम, यस्तो भएको थियो।
के लाग्छ तपाईँलाई, अरूसँग बोल्यो बुढी जस्तो लाग्छ, लागे जस्तो लाग्छ? केही प्रमाणहरू छन्?
प्रमाणहरू त भन्छ म्याडम होइन, उसले मैले जुन भिडियो पोस्ट गरेको छ अनि पोस्ट गरेपछि चाहिँ म अर्कैसँग गएको छु, म अर्कैसँग उदयपुरतिर पुगिसकेको छ तामाङसँग नै भनेर चाहिँ यति त्यो मेसेज चाहिँ भोइस मेसेज चाहिँ छोडेको रहेछ म्याडम होइन। मलाई मोबाइल स्विच अफ गरेर
तपाईँलाई भोइस मेसेज गरेको बुढीले म अर्कैसँग गयो भनेर?
हजुर म अर्कैसँग गइसक्यो, अब तेरो भविष्य तँ सुधार, मेरो बच्चाहरूले राम्रोसँग हेर भनेर भोइस छोडेको रहेछ म्याडम। अनि मैले पनि भिडियो हालेँ नि त म्याडम, अहिलेसम्म 5 दिन भइसक्यो मेरो श्रीमती कन्ट्याक्ट बिन भएको छ भनेर चाहिँ मैले त्यो गरेको थिएँ। अनि मलाई त्यसरी भिडियो हाल्ने कोसिस नगर, अब म अर्कैसँग हिँडिसकेँ, म उदयपुर पुगिसकेँ भनेर हालेको मैले त्यो भोइस गरेको छ म्याडम।
तपाईँ कति भयो विदेश जानुभएको?
म त 17 महिना भइरहेछ म्याडम।
17 महिना भयो है। अब तनाव भयो होला नि आफ्नो बुढीले अब एक्कासी घर छोडेर जानु अनि त्यसपछि म अर्कैसँग गयो भन्दाखेरि त पीडा त भयो होला नि तपाईँलाई होइन? कस्तो सजिलो, कस्तो अचम्मको मान्छे।
पीडा त लास्टै पीडै छ नि म्याडम। अब आफ्नो अब परिवारको लागि केही खुसीको लागि भनेर खाडी मुलुक आएको हुन्छ, पसिनासँग पैसा सार्नुलाई त्यो पनि 12-13 घन्टा ड्युटी गर्नुपर्छ म्याडम, खाना पनि आफूले पकाएर खानुपर्छ। त्यही भएर पनि मैले मेरो सेलरी कति आउँछ के आउँछ कार्डमा आउँछ तँलाई म स्क्रिन गरेर भए पनि देखाउँछु बुढी, त आजभोलि किन यस्तो मसँग टाढा टाढा हुँदैछ। मैले रिचार्ज हालिदिइरहन्थेँ म्याडम, उसको के भन्छ नम्बरमा पनि मैले रिचार्ज हालिरहन्थेँ, डाटा तानेर आइज अनलाइन बोलौँ, अरू कसैसँग नबोल बुढी, बरु हामी दुईजना बोलौँ न, बरु म तँलाई टाइम दिन्छु बोल्नुले, दिनमा 3-4 पटक बोलौँ हामी भनेर भनेको थिएँ म्याडम। अब भनौँ न म्याडम, अब खाडी मुलुक हिँडेपछि आफ्नो घर फ्यामिलीको चाहिँ धेरै नै याद आउने म्याडम होइन। अरू भाइ अरू साथीहरूको धेरैजनाको रातभरि बोलेर हुन्छ, तर आफ्नो बुढी नबोल्दा त आफूले कति भावुक हुन्छ नि म्याडम। त्यो हुँदा पनि मसँग हिँडेको 2 महिना अगाडि, 2 महिना भन्दा नि 1.5 महिना जति भएको थियो नबोलेको चाहिँ। अनि त्यो हुँदा पनि अब बच्चाहरूसँगै छ पो, अब नबोले पनि के नै छ र भनेर आफ्नो मन भुल्दै बसेँ म्याडम। एक्कासी यसरी हिँडे भनेर चाहिँ मलाई ससुराले भनेको काठमाडौँतिर गएछ, साइली छोड्यो भने त मैले पनि साइली नै भन्थ्यो, काठमाडौँ गइसक्यो ज्वाइँ अनि फङ्सन गरेको छैन भने। अनि त्यस पछाडि चाहिँ मैले अनि कुन गाडीमा गएको थियो के गएको थियो भनेर मैले गाडी पनि सम्पर्क गरेँ म्याडम। अनि गाडी ड्राइभरहरूले भने चाबेल चोकमा उत्रेर म उता स्वयम्भू जान्छु भनेर गएको थिएँ अरे म्याडम। त्यहाँदेखि चाहिँ थाहा छैन मलाई पनि म्याडम, यति नै हो होइन। यसरी हिँडेको छ, किन कसरी हिँड्यो, साथीभाइहरूले पनि सबैजनाले मलाई मद्दत गरिदिनु होला। मेरो दुईजना बच्चा छ होइन। अब मलाई त छोडेर गए दुईटा बच्चाको त आउँथ्यो होला नि, आफूले 10 धारा दुध खुवाएर हुर्काएर होइन म्याडम, मृत्युसँग लडेर आफ्नो दुईजना बच्चालाई धरती देखाउने दिनहरू पनि सम्झना रहेछ म्याडम।
बिचरा। अनि
अब म के भन्ने, यति अरू कसैसँग हिँड्यो भनेर छ। अब उनीहरूले पनि मेरो भिडियो आएको छ भने प्लिज तपाईँहरूले के सोचेर गर्यो कस्तो गर्यो होइन, यति मिडिया लगाएको छ, मैले मिडियासम्म बोल्नु बाध्य बनायो तिमीहरूले, यति मिडियासम्म आऊ, तिमीहरूको के छ कस्तो छ समस्या बताऊ होइन, के भएर हिँड्यो, कोसँग हिँड्यो, कहाँ पुग्यो भन्नु त उदयपुर पुग्यो भनेको छ, उदयपुर कसकोमा पुग्यो कहाँ पुग्यो होइन त्यो भन। अब अर्काकै श्रीमती भनेर गयो कि म कन्या केटी हो भनेर गयो, मलाई त्यो पनि थाहा छैन। तिमीहरू के भनेर गयो कस्तो भनेर गयो, त्यो 10 धारा दुध खुवाएर हुर्काउने त्यस्तो बच्चाहरूको पनि माया नलाग्ने तिमीलाई के भनौँ त। मैले भनेको कुराहरू पनि सबै मानेर आएको थियो। जब त म यहाँ खाडी मुलुक हिँडेँ त्यहाँदेखि मसँग झगडा बिचबिचमा झगडा भइरहन्थ्यो म्याडम होइन। त्यस्तै थियो म्याडम, यो राम्रै भइरहेको थियो, सबैले भन्थ्यो। अब पहिला चाहिँ
भनेपछि अब तपाईँले आफ्नो बुढीलाई गर्नुपर्ने माया जिम्मेवारीबाट तपाईँ पर हट्नु भएको थिएन। अब तर पनि ऊ गयो, गए पनि अब जहाँ भए पनि जोसँग गएको भए पनि जसले लगेको भए पनि यो भिडियो हेरेर चाहिँ अनि ऊ फर्क्यो अथवा फर्कायो भने तपाईँ अब के त स्वीकार्नुहुन्छ कि के भन्ने त अब आफ्नो बुढीलाई?
अब यति अरू कसैसँग छ भने पनि मेरो बच्चाकै लागि भए पनि म चाहिँ अब के भन्नुहुन्छ होइन, बच्चाहरूले के भन्छ, म बच्चाहरू पनि अब बुझाकी छ, बच्चाहरू पनि मेरो ठुलो चाहिँ 10 साल पुगिसक्यो म्याडम होइन।
अब बच्चाले नै भन्छ अब मेरो मम्मी बाबा यस्तरी पैसा कमाऊ यस्तो त्यस्तो भनेर मलाई बच्चाहरूले पनि ज्ञान दिन्छ। तर बच्चाहरूले पनि मेरो मम्मी राख्नै पर्छ भने पनि ठिकै छ अब होइन। म म्याडम अब के भन्ने त, अब उसको मर्जी, मसँगै बस्नै पर्ने भन्ने पनि छैन। यति के समस्या हिँड्यो कस्तो हिँड्यो भनेर आएर मिडियासम्म आएर छुरपत्र गरेर होइन, बोला के हो कस्तो हो समस्या के हो होइन, यसरी बोला। मलाई मैसँग बस्नुपर्ने भन्ने पनि छैन। मैले तिमीहरूकै खुसीको लागि भनेर कमाउन हिँड्यो, तर आजको दिनमा मलाई घाट गरेको छ। यो परदेशमा 50 डिग्रीको घाममा तर्पेको छ। अब मैले त के नै राख्नु सक्छ र म्याडम, अरूसँगै हिँडेको छ भनेर मलाई भोइस रेकर्डहरू पनि पठाएको छ। म अर्कैसँग भइसक्यो, तँसँग बसेको म 10 वर्ष भयो, तर पनि म तिमीसँग बस्नु चाहेन, म अर्कैसँग गइसकेको छ, मलाई खोज्ने कोसिस पनि नगर, तैँले हालेको भिडियो पनि प्लिज डिलिट गर, यस्तोसम्म भन्छ म्याडम। अब मैले भिडियो पनि कसरी डिलिट गर्नु सक्नु? आफ्नो श्रीमतीकै मोबाइलमा पनि वालपेपर राखेर अरू कसैसँग हेलो हाई धरी छैन म्याडम। म यहाँ खाडी मुलुकमा आएपछि अरू कसैसँग बोल्दैन थिएँ, यो बुढी के हो कस्तो हो भनेर आफ्नो बुढीसँग बोल्नु कति धेरै उयो गर्थेँ म्याडम होइन, मैले चाहन्थ्यो तर पनि छैन।
त्यही त।
साथीभाइ बोलेको हुन्छ रातिको, हामी त्यस्तो अब बिहान 8 बजी गयो भने बेलुका बेलुका त्यस्तै 11 बजीतिर रुममा आइपुग्छ, खानासाना पकाउँदा के गर्दा 1 बज्छ साथीहरू, त्यो गर्दा पनि साथीहरूको बुढीहरू बोलिरहेको हुन्छ। म आफ्नो छैन म्याडम, अब के गर्ने, आफू त्यसो टिकटकतिर धेरै यस्तो गर्थेँ म्याडम।
बिचरा।
अब त्यो गर्दा पनि मैले आफ्नो खुसी कस्तो हुन्छ, तिमीले खुसीमा बस भनेर मैले भन्थेँ क्या म्याडम। काठमाडौँ आउने जाने आउने जाने हुन्थ्यो, विदेश जान्छु रे, विदेश पनि जाउँ न त जाऊ ल प्लिज भनेर मैले त्यो पनि भनेँ म्याडम।
हजुर ठिक छ भाइ, अब तपाईँको अब समस्या, तपाईँको पीडा हामीले सुन्यौँ होइन। के नाम हो अरे बुढीको?
बुढीको नाम चाहिँ सम्झना तामाङ हो। हाम्रो घर चाहिँ सेम सेम नै हो म्याडम, ओखलढुङ्गा मलुङ गाउँपालिका वार्ड।
ओखलढुङ्गाकै हो? ल सम्झना तामाङ बहिनी कहाँ हो होइन?
हजुर, वार्ड।
आफ्नो बुढा अनि दुईटा बच्चा छोडेर कहाँ गएको हो? अब बुढा आफ्नै बुढालाई धरी, दुईटा बच्चाको बाउलाई धरी म अर्कैसँग हिँडिसक्यो, मेरो म फर्किँदैन भनेर भन्न सक्ने कस्तो खालको आइमे हो है? लाज सरम के पनि छैन। अनि त्यही भएर कहाँ हो, जहाँ भए पनि फर्किने, आफ्नो बुढासँग कन्ट्याक्ट रहने र आफ्नो के हो समस्या, आफ्नो कुरा के हो त्यो भन्ने। अब राम्रै कुरा गरिरहनु भएको छ त उहाँले। अब मन पर्दैन बस्दैन भने पनि आएर ल डिभोर्स गरौँ, छलफल गरौँ ल भनेर भनिराख्नु भएको छ होइन। जोसँग गएको छ, जसले लगेको छ त्यो अर्काको बुढी हो है। अरूको बुढी बच्चाको आमालाई त्यो च्यापेर हिँड्ने काम नगर भाइ, जो भए पनि।
मलाई
र चाँडो फर्किनु होला, फर्किँदैन भने चाहिँ अब कसरी लिएर आउनुपर्छ, के गरेर लिएर आउनुपर्छ भन्ने त्यो कुरा चाहिँ त्यो अब तपाईँलाई समयले नै बताउँला है। त्यही भन्न चाहन्छु भाइलाई। अब टेन्सन नलिनु। के अरे अन्तिममा के भन्न चाहनुहुन्छ भन्नु त?
सबैजनाले हेल्प गरिदिनु होला, मेरो बुढीसम्म पुगोस् यो भिडियो होइन। मेरो बुढीलाई कसले लगेर गएको छ, त्यसको आमा बाउसँग सबैजना, उसको दाजुभाइ कतिजना छ, सबैजनाले देखेर मेरो बुढीलाई के भनेर ल्यायो, कस्तो भनेर ल्यायो भनेर सोध्ने निजी खुदी गरोस्। र मेरो साथीहरूले यस्तो अर्काको बुढी लाने मान्छेले कस्तो सजाय के सजाय हुन्छ, साथीहरूले सबैजनाले कमेन्ट बक्समा पनि बताउनु होला भनेर मैले 10 हात बिन्ती पनि गरिराखेको छु साथीहरूलाई। यतिखेरै हो मैले हर घर मागेको पनि हजुरहरूलाई भन्न चाहन्छु म्याडम।
ल ल हस्
अब सबैजना खाडी मुलुक हिँड्नुहुन्छ मेहनतको लागि, यसरी बुढी हिँडेपछि त के गर्ने म्याडम, लास्टै तनावमा यहाँ आमा छैन।
हस् हस् हस्, धेरै धेरै धन्यवाद है त। ल हस्। भर्खर मात्र ओखलढुङ्गाको हाल दुबईमा रहनुभएका एकजना भाइ हामीसँग वाट्सएपमा जोडिनु भएको थियो दर्शकवृन्द, र उहाँको चाहिँ श्रीमती दुईटा छोरा छोडेर सम्पर्कविहीन भएको चाहिँ आज 8 दिन भइसकेको छ होइन। र बिचमा चाहिँ म्यासेजहरू पठाउने, म चाहिँ अर्कैसँग गइसक्यो, म उदयपुर पुगिसक्यो, म अब म फर्किँदैन भनेर पनि म्यासेज गर्नुभएको छ। आफ्नै बुढालाई त्यसरी म्यासेज गर्न सक्ने, उसलाई त केही भएन होला बहिनी होइन, तिमीलाई त केही भएन होला, बिचरा त्यो बुढा अर्काको देशमा दुःख गरिरहेछ, त्यो मान्छेलाई कति पीडा भयो होला, त्यो पीडा पनि नबुझ्ने, त्यो मन पनि नबुझ्ने कस्तो खालको मान्छे हो। दुई दुईवटा बच्चा छोरा छोडेर 10 वर्ष भइसकेको छ एउटा छोराले त के खालको मान्छे हो, के भनेर गएको हो, के पाउँछु भनेर गएको हो होइन। अब 2-4 दिनको रमाइलोको लागि गएको हो कि त्यो भएको पैसा सकाउनको लागि गएको हो कि जेसुकैको लागि जाओस्, हामीलाई प्रब्लम भएन है। आफ्नो बुढासँग चाहिँ चाँडो सम्पर्कमा जाने, बुढासँग सम्पर्कमा जाने र आफ्नो के के हो, बस्न मन छैन भने बस्न मन छैन बुढा, ल भयो तँसँग म अब हुँदैन भनेर छलफल गराएर कानुनी बाटोबाट अलग हुने, होइन भने एकचोटि ल मैले माफ गरेँ, यस्तै त हो नि, म अब कता कता हिँडेँ होला भनेर आफ्नो बुढासँग बस्ने है, चाँडो सम्पर्क गरेर आफ्नो कुरा क्लियर गर्नु होला। अब गर्नुहुन्न भने चाहिँ अब भाइले कसरी निकाल्छ भन्ने कुरा चाहिँ तपाईँलाई राम्रोसँगै थाहा होला।